बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट रवि लामिछानेको नाममा ऋण प्रवाह भएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। लामिछानेले 2077 चैत 18मा 2 करोड ऋण लिएको पाइएको छ। रूपन्देही जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी बैंक लिमिटेडको खातामा जम्मा गरेको उल्लेख छ। प्रहरीले राय अनुसार सुप्रिम सहकारी ठगी प्रकरणमा जीबी राई र पूर्व उपराष्ट्रपति पुत्र दिपेश कुमार पुनसहित 28 जनालाई प्रतिवादी बनाइएको छ। तर लामिछानेले प्रक्रिया पूरा नगरी ऋण लिएको पाइए पनि उनलाई प्रतिवादी बनाइएको छैन। जिल्ला सरकारी वकिलको कार्यालयले भने लामिछानेको परिचय खोज्ने विवरण नभएको तथा हस्ताक्षर र औँठा छाप पनि नभएको अवस्थामा प्रतिवादी कायम गर्ने अवस्था नभएको तर्क गरेको छ। यही विषयलाई लिएर लामिछानेमाथि प्रश्न उठाइएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले त लामिछानेमाथि संसदीय छानबिनको माग गरिरहेको छ। उक्त प्रतिवेदन बाहिरिएपछि काङ्ग्रेसको आरोपमा झनै बल पुगेको छ।
हामीले केही कुराहरूको अनुसन्धान गऱ्यौँ। उहाँसँग सम्बन्धित टेलिभिजनमा जनताले साग बेचेर जम्मा गरेको पैसा, डोको नाम्लो बोकेर ढुङ्गा गिटी बालुवा कुटेर कमाएको र जम्मा गरेको पैसा, जम्मा भएको पैसा उहाँहरूले रजाइ गर्नुभयो भन्ने समाचारहरू मात्र होइन, तथ्य प्रमाणहरू फेला पर्न थाले। 1-2 करोड भए त हुन्थ्यो, काहीँ आरएल लेखेर पैसा दिएको छ सहकारीबाट। आरएल भनेको रेड लेबल हो कि, आरएल भनेको रवि लामिछाने हो कि, आरएल भनेको राम लामा हो कि, के हो त? छानबिन धेरै प्रमाणहरू छन्।
तर सत्तारूढ दलहरू भने लामिछानेमाथि संसदीय छानबिन गर्न तयार छैनन्। कारण हो, रासोपा गठबन्धनबाट बाहिरिए सरकार अल्पमतमा पर्छ। त्यसैले पनि सत्तारूढ दल लामिछानेमाथि छानबिन भन्दा पनि जोगाउने प्रयासमा छन्। एमाले त काङ्ग्रेसले सत्ताका लागि गृहमन्त्रीलाई निशाना बनाएको आरोप लगाएको छ। तथापि प्रहरीको अनुसन्धान प्रतिवेदन बाहिरिएपछि भने एमाले अलि हच्किएको छ।
देशभरका सहकारी पीडितले न्याय पाउनुपर्छ, ठगी बदमासी गर्नेहरूलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, व्यक्ति जोसुकै होस्, भूमिका जुनसुकैमा रहेको होस्, त्यसको लागि भोलि अध्ययन अनुसन्धान छलफल गर्न एक ढङ्गले जाउँ भन्ने परिस्थिति विकास हुँदा एउटा बाटो आउन सक्छ, यो अन्यथा होइन।
तालुकदार मन्त्रालयकै नेतृत्वमा लामिछाने पुगेपछि अनुसन्धान प्रभावित भएको मत राख्नेहरू पनि छन्। विश्लेषकहरू पनि सत्ता स्वार्थका लागि भ्रष्टाचार र अपराधमा संलग्नहरूको बचाउ हुने गरेको टिप्पणी गर्छन्।
पुरानो पार्टीका नेताले जे गरे आफूले पनि त्यही गर्ने हो भने के को परिवर्तन आयो, के को नयाँपन आयो, के को फरकपन आयो, के पनि त देखिएन। त्यही भएर यो सरकारले, यो गठबन्धनले वा यस्तो खालको सरकारले भ्रष्टाचारलाई निर्मूल गर्ने होइन, भ्रष्टाचारीहरूलाई वैधानिक रूपबाट उन्मुक्ति दिने हो। र त्यो क्रम हामीले धेरैवटा मुद्दामा देखिसकेका छौँ। जसले सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने उही उन्मुक्त भएर बसिराखेको छ।
लामिछानेमाथि कारबाही हुँदैमा देशभरका सहकारी पीडितहरूको समस्या समाधान हुने भने होइन, तर पनि जिम्मेवार तहमा रहेका व्यक्तिमाथि प्रश्न उठेपछि छानबिन नै नगर्ने सत्तारूढको अडानले भने आशंका पैदा गरेको छ। अर्कोतर्फ प्रहरीको अनुसन्धान प्रतिवेदनमै लामिछाने सहकारी ठगीमा संलग्न रहेको देखिँदा पनि प्रतिवादी नबनाइनुले पनि विपक्षीको आशंकामा बल पुगेको छ। स्पेस 4K टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।